यहाँ खानेकुरो रहेछ, यो चाहिँ चिकन हो अरे। यसलाई हल्का एउटा यो खाएर अरू चाहिँ के छ थाहा छैन। अलिअलि भाग्यले चाहिँ के के खाएछ कता के म अब अलिअलि केही खान्छु अनि गएर सुत्नु पर्ला। अरू के छ थाहा छैन। अब यो केही मिसिएको छ कि यसको डर लाग्छ मलाई चाहिँ। खानाको कुरा गर्दा चाहिँ बेलुका हुन त हामी यसै पनि भात सात खासै खाइँदैन होइन। जस्तो मैले यहाँ सानो 7-Elevenबाट किनेर लिएर आएँ होइन। अब यो हेरौँ न, अब यो केक नेपालमा हुने हो भने एक पिसको 100 रुपियाँ पर्छ क्या, लगभग 80 रुपियाँ त पर्छ। अब यहाँ यो 4 पिसको नेपाली 100 रुपियाँमा पाइयो क्या, 25 भाटमा। फेरि यति सफ्ट छ नि, यो खाँदाखेरि पनि उस्तै सफ्ट, अनि तपाईँको पैसा पनि त्यस्तै सस्तो कि, यति सफ्ट छ क्या, मिठो पनि साह्रै मिठो छ। यस्तो छ कि मुखमा हाल्न साथ बिलाउँछ कि। यो 4 पिस पाइयो 100मा। अनि यो जम्मा 6 रुपियाँ यहाँको, 6 रुपियाँ भनेको 6 चौको 24 रुपियाँ। यति ठुलो बोतल अब नेपालमा पाइन्छ त्यो 24 रुपियाँ पाइँदैन नि त। त्यस्तो छ क्या, हरेक कुरा सस्तो। अब महँगो चिज खोजे पनि पाइन्छ होला, पाइन्छ, तर खानेकुरा पनि यति सस्तो छ क्या।
तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि।
नमस्कार, म शक्ति कुमार गोदार। आज चाहिँ मैले थाइल्यान्ड आएर पहिलो पटक रातिको भिडियो खिच्दैछु। आज चाहिँ हामी खास गाउँ जाने भनेर निक्लिएको हो होइन, पिलोक जाने भनेर। पिलोक चाहिँ के हो भन्नुहुन्छ भने अघिल्लो भिडियोमा मैले अलिकति जानकारी त गराइसकेको छु। पिलोक चाहिँ नेपाली भाषीहरू पहिला आएर बसेको ठाउँ र थाइल्यान्डको स्थानीयले नेपाली भाषीहरूलाई पिलोके भन्नुहुँदो रहेछ। त्यो यहाँ चाहिँ पिलोके भनेर चिनिँदो रहेछ। आफ्नो ठाउँमा छुट्टै छुट्टै पहिचान हुन्छ नि त, बोलाउने भाषा छुट्टै हुन्छ। यहाँ चाहिँ पिलोके भनेर चिनिँदो रहेछ। अनि पिलोकेहरू बस्ने ठाउँ चाहिँ पिलोक जाने भनेर खास आज हामी निक्लिएको। तर आधी बाटोमा आइसके पछाडि अर्को गाडी चेन्ज गर्नुपर्ने थियो। अनि त्यो गाडी चेन्ज गर्दाखेरि चाहिँ के भयो भने बेलैमा आइयो आउन चाहिँ, तर हामी अब बिस्तारै ढुक्कले जाने भन्ने भयो। अनि बिहानै उता ब्याङ्ककबाट हिँडेको कारणले मनी एक्सचेन्ज पनि गरेको थिएन। त्यो गर्ने चक्करमा पनि र खाना खाने चक्करमा गाडी छुट्यो। गाडी चाहिँ 2 बजे मात्रै पाइँदो रहेछ, हामीलाई थाहा थिएन। फेरि 2 बजे पछाडि गाडी पाइँदो रहेछ, त्यो हिसाबले गाडी छुट्यो। छुटेपछि आज हामी यही ठाउँमा बसेका छौँ र अब भोलिबाट गाउँको भिडियोहरू पनि स्टार्ट हुन्छन्। यहाँबाट जान पनि लाग्दो रहेछ केही समय। आज रातिमा चाहिँ धेरै भयो, जस्तो ब्याङ्ककहरूतिर त भिडभाड त्यत्तिकै छ, थाइल्यान्ड भन्न साथ टुरिस्ट एकदम धेरै आउने, एकदम धेरै भिडभाड भएको ठाउँ भनिन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ भिडभाड छ कि छैन त, सबै ठाउँमा भिडभाड हुन्छ कि हुँदैन त, सबै ठाउँ ब्याङ्कक फुकेट जस्तो हुन्छ कि हुँदैन त भन्ने लागेर हामी जहाँ बसेको थियौँ त्यहाँबाट बेलुका यसो म लाइट लिएर अब निक्लिन्छु भनेर निक्लेको। यो एरियातिर चाहिँ अलि सुनसान रहेछ है, सुनसान रहेछ। लगभग अहिले 9 बज्न लाग्यो, 9 बजे नै लगभग बन्द जस्तो भइसकेको रहेछ। हामीले खाना खाएको होटल, बिहान खाएको ठाउँ यही हो। उहाँहरू चाहिँ बनाउँदै हुनुहुन्छ। र धेरैजनाले थाइल्यान्डको बारेमा सोध्नु भएको थियो कमेन्टहरू। मैले यसो सर हेर्दाखेरि चाहिँ कमेन्टमा के भन्नुभएको थियो भने खाएको बसेको कति पर्छ भन्नुभएको थियो। तपाईँहरूलाई नर्मल्ली जानकारी दिन्छु। जस्तो आज हामी बसेको रुम चाहिँ 600 भाटको हो। 600 भाट भनेको लगभग 6 चौको 2400 भन्नुहोस् न, लगभग 2400 रुपियाँको रुममा हामी बसेका छौँ। भनेको नर्मल्ली नेपालमा पनि त्यहाँभन्दा महँगै पर्छ। जुन हामी रुममा बसेका छौँ त्यत्तिको रुमलाई त्योभन्दा अलि महँगै पर्छ, किन भन्दा एसी पनि अब पुरै समय एसी हुन्छ होइन, अनि रुम पनि राम्रै छ। त्यो कारणले गर्दा रुम पनि धन्नै नेपालभन्दा पनि सस्तो पर्यो। नेपाल त यसै पनि सस्तो छ नि त धेरै कुरामा अन्तभन्दा, नेपालभन्दा पनि सस्तो पर्यो। अनि त्यस पछाडि खानेकुरा पनि त्यस्तै छ, खानेकुरा पनि धेरै सस्तो छ। जस्तो हामीले बिहान दुईवटा त्यो बट्टाको चाउचाउ लियौँ, जस्तो भाटभटेनीहरूतिर पाउँछ नि नर्मल्ली बट्टामा तातो पानी हालेर खाने, त्यो खाले दुईवटा चाउचाउ लियौँ, दुईवटा जुस लियौँ। त्यसको पैसा कति पर्यो भने नि 70 बाट, 7 28, लगभग 300 रुपियाँ जति पर्यो क्या। 300 रुपियाँमा त नेपालमा लगभग त्यो बट्टाको चाउचाउ नै पर्छ, मलाई जहाँसम्म लाग्छ 200 समथिङ कति पर्छ त्यही चाउचाउको होइन। त्यसले गर्दा ती कुराहरू पनि सस्तो। अनि ट्रान्सपोर्टेसन पनि सस्तै हो। ट्रान्सपोर्टेसन चाहिँ तपाईँको आज हामी 6 घन्टाको बाटो हिँड्यौँ, 6 घन्टाको बाटो लगभग पुरै स्पिडमा, कतै पनि बिग्रिएको भत्किएको बाटो थिएन। त्यसले गर्दाखेरि पनि 6 घन्टा हिँड्दाखेरि दुईजनाको 600 बाट भनेको 6 चौको 2400 पऱ्यो, एकजनाको 1200 भनौँ न। अनि त्यसभित्र गाडी फुल एसी गाडी एकदम कम्फर्टेबल, अनि त्यसभित्र खानाको लागि जुस थियो सानो, अनि तपाईँको केक थियो, अनि त्यसपछि चाहिँ अर्को चाहिँ गाडी रोकेको ठाउँमा खानाकै पनि सुविधा थियो। त्यो कारणले गर्दा त्यस्तो महँगो छैन। त्यो पनि लगभग 800 किलोमिटरको यात्रा जस्तो गऱ्यौँ होला हामीले आज, अनि त्यसको पनि सस्तै पऱ्यो। त्यो कारणले गर्दा त्यति महँगो छैन। फेरि महँगो छैन भन्दाखेरि सस्तो पनि छैन, किन भन्दा अलिकति बार्गेनिङ गरेर पनि जानु पऱ्यो र एप्लिकेसनहरू कुन कुन चलेको छ त्यो एप्लिकेसनहरूबाट काम गर्नु पऱ्यो, त्यसले गर्दा अलिक सस्तो हुन्छ। अहिले हामी ठ्याक्कै बसेको ठाउँ चाहिँ अहिले कहाँ छौँ भनेर सोध्नुहुन्छ भने थोङफा फुम भन्ने ठाउँमा छौँ। यो चाहिँ म्युनिसिपालिटी पनि रहेछ। यहाँ मैले नाम देखेर सम्झेँ, नत्र सम्झिन्न क्या, नाम कस्तो अप्ठ्यारो अप्ठ्यारो छ नि त। थोङफा फुममा छौँ र यहाँबाट चाहिँ फेरि अझै गाउँ जाने, अनि त्यो कारणले गर्दाखेरि अब उतापट्टि पाइँदैन, डलरहरू एक्सचेन्ज हुन्न भनेर चाहिँ हामीले खास यहीँ साटेको हो होइन। अब अहिले म रातिमा हिँडिरहेको छु, सुनसान लगभग भइसकेको छ, तर पनि कसैले कसैलाई मतलब छैन, डिस्टर्ब छैन। अब यही कुकुर भुकेको मात्रै डिस्टर्ब हो, नत्र को यसरी लाइट बालेर हिँड्यो, कसले भिडियो खिच्छ भन्ने त्यो केही उ नै छैन। त्यो कारणले गर्दाखेरि यहाँ अब टुरिज्म धेरै, टुरिस्टहरू धेरै आउने ठाउँ, तर यो ठाउँमा चाहिँ कमै हुनुहुन्छ, तैपनि खासै त्यस्तो अप्ठ्यारो पर्ने गाह्रो पर्ने ठाउँ छैन। यहाँ पुलिस चौकी छ यतापट्टि, अनि म जता हिँडिरहेको छु त्यहीँ। तपाईँ थाइल्यान्ड आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ घुम्नको लागि। हुन त धेरैजना आइसक्नु पनि भएको छ, र जस्तो प्याकेजमा आउनुहुन्छ नि त, धेरैजना प्याकेजमा आउनुहुन्छ। प्याकेजमा आउँदाखेरि कति कुराहरू घुम्न रमाइलो हुन्छ, जहाँ जहाँ लैदिनु भयो त्यहीँ त्यहीँ जानुहुन्छ, रमाइलो हुन्छ। तर के हुन्छ भने कति कुराहरू बुझिन्न क्या, प्याकेजमा आउँछ, उसैले होटल खोजेको, उसैले खाना खोजेको, उसैले घुमाएको, त्यो कारणले गर्दा थाहा हुँदैन। अनि अब हामी त आफै आउँदाखेरि कहाँ के कति पर्छ, कुन चिज सस्तो छ, कुन चिज महँगो छ, आफ्नो बजेटले कुन भ्याउँछ, के खाने के नखाने, कस्तो होटल बस्ने, त्यो सबै कुराहरू, कुन ठाउँ जाने नजाने, ती सबै कुराहरू आफूले क्यालकुलेसन गर्न सकिन्छ। त्यसले अलिकति अनुभव चाहिँ बढाउँदो रहेछ। जस्तो लास्ट टाइम चाइना पनि त्यसै गऱ्यौँ हामीले, दुबई पनि त्यसै गऱ्यौँ। दुबईमा त दाईहरू, नेपाली दाईहरू पनि धेरै हुनुहुन्थ्यो, उहाँहरूको पनि सपोर्ट त रह्यो, तर चाइना जस्तो कन्ट्रीमा चाहिँ प्रोपर आफै मात्रै हिँड्यो नि त। अनि त्यो कारणले गर्दाखेरि त्यसले नलेज बढाउँदो रहेछ। जस्तो मेट्रो सिस्टम चाइनाको एकदम भास्ट मेट्रो सिस्टम, अब हामीले ल्याङ्ग्वेज पनि नबुझ्ने, अनि लाइनहरू एकदम धेरै, अनि त्यो भास्ट मेट्रो सिस्टम चढेको फर्स्ट टाइम म त्यहाँ मेट्रो चढेको होइन, त्यो कारणले गर्दा यहाँको मेट्रोहरू इजी लाग्ने, वान लाइन मात्रै, अनि त्यसले गर्दा अलिकति सहज भयो हामीलाई। पहिल्यै सुरुमा अप्ठ्यारो कन्ट्री गयो, त्यसपछि अलिक सहज भयो। अनि तपाईँहरू चाहिँ थाइल्यान्डको भिडियोहरू हेर्नुभएको छ कि छैन, कस्तो लाग्दैछ, मन परेको छ कि छैन, के के कुराहरू छन् सुधार गर्नुपर्ने, भनिदिनु होला। यो रातिको भिडियो मैले प्रोपर अरू कसैसँग कुराकानी पनि गर्ने मेसो मिल्दैन, देखाउने मेसो पनि मिल्दैन। र अब यो रातिको समय अलि सुनसान पनि रहेछ यहाँ। यहाँ जे जे देखिन्छ यसो गफ गर्दै गर्दै तपाईँहरूसँग जान खोजेको हो। अरू कुराहरू केही बाँकी छन् भन्नुपर्ने, तपाईँहरूसँग सेयर गर्नुपर्ने भने कमेन्टमा सर भन्दै गर्नुहोस्। युट्युबको कमेन्टमा मैले धेरै कमेन्टहरू चेक गरिरहेको छु, कमेन्टहरू पनि चेक गरेको छु। त्यहाँ आएका प्रतिक्रियाहरू हेरेर अनि त्यसलाई एनालाइसिस गर्दै अर्को भिडियोहरूमा सुधार पनि गरिरहेको छु। तपाईँहरूले माया गरिदिइरहनु भएको छ। कतिजनाले घरै बसेर पनि थाइल्यान्ड गएको थिइनँ, हेर्न पाइयो, बुझ्न पाइयो भन्नुहुन्छ। सबैजना त आउनुभएको छैन नि त। कोही आउने साथीहरूले म त्यता पुगेको थिएँ, तपाईँ यहाँ यो ठाउँ जानुहोस्, यो ठाउँ नजानुहोस्, त्यो कुराहरू पनि गर्नुभएको छ। त्यसले पनि मजा भएको छ, काम गर्न पनि सजिलो भएको छ। अहिलेसम्म चाहिँ हामी सुरुमा सुवर्णभूमि एयरपोर्टमा आयौँ, त्यो कारणले गर्दा ब्याङ्कक नजिक बस्यौँ र त्यहाँको दुई तिनवटा भिडियो बनायौँ, दुईवटा जति भिडियो, त्यो पनि फरक फरक कन्टेन्टमा तपाईँले माथि गएर चेक गर्न सक्नुहुन्छ मेरो युट्युबमा। त्यसपछि ब्याङ्कक छोडेर अहिले चाहिँ हामी गाउँ जाँदैछौँ, पिलोक। त्यहाँबाट चाहिँ एकदम विशेष विशेष भिडियो आउँछ। पिलोक चाहिँ पिलोकबाट बर्मा पनि एकदम नजिक, बर्मा चाहिँ नेपाली भाषीहरू अत्याधिक धेरै भएको ठाउँ तपाईँहरूलाई धेरैलाई थाहा छ। अनि त्यो कारणले गर्दाखेरि त्यो चाहिँ अब सुरुमा आएर नेपाली बसेको ठाउँ पिलोक भन्ने सुनेका छौँ। अनि अब त्यो एक्ज्याक्ट के थियो, नत्र महेन्द्र राजाहरूले आएर यहाँको राजाहरूसँग कुरा गरेर अनि अलिकति बढी अस्तित्व चाहिँ त्यसपछि बढेको भन्ने पनि छ। अनि त्यो कुराहरू पनि हामी लिएर आउनेछौँ गाउँबाट। उता चाहिँ अब पानीहरू नपर्ने होइन, ब्याङ्ककतिर कम पानीहरू पर्ने, यता चाहिँ मजाले पानी सानी पनि हल्का परिरहेको रहेछ। अब भोलिबाट अरू भिडियोहरू आउँछन्, तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। के कुरा चाहिँ अझै बाँकी छ लिएर आउनुपर्ने, अझै हामी लगभग 15 दिन बस्छौँ थाइल्यान्ड, त्यसपछि अन्य कन्ट्रीहरू पनि जानेछौँ। यसरी नै भिडियोहरू देखाउनेछौँ। तपाईँहरूले साथ सपोर्ट माया दिनुभयो भने अन्य कन्ट्रीहरूको पनि भिडियो आउँछ। त्यही कारणले गर्दा फेसबुकहरूमा टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज गएर युट्युबमै हेरिदिनु होला, युट्युबमै लाइक कमेन्ट गरिदिनु होला। त्यसले चाहिँ धेरै रिकमेन्डमा मद्दत पुर्याउँछ र धेरैजनाले हेर्नु पनि हुन्छ। र अहिले चाहिँ ट्याक्क यो बाटो हिँड्दैछौँ। अलि अब अँध्यारो अँध्यारो र भिडभाड पनि कम भएको कारणले गर्दाखेरि हेलो हेलो। अनि तर कस्तो छ भने मलाई अब यो अन्य कन्ट्रीहरू पनि एकदम सुरक्षित लाग्छ क्या, त्यस्तो गाह्रो अप्ठ्यारो लाग्दैन। किन भन्दा यहाँ कसैलाई पनि बाधा पुऱ्याउँ अप्ठ्यारो बनाऊ भन्ने छैन कि। जस्तो इन्डिया नेपालमै पनि यसरी भिडियो बनाएर हिँड्ने भने तपाईँ हामी रक्सी खाएको धेरै भेटिन्छ, कस्तो भेटिन्छ होइन, किन के कसो भन्ने खाले हुन्छ नि त। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, आनन्दले इन्ट्रेस्ट हुनेले फ्रेममा आउनुहुन्छ, हाई हेलो गर्नुहुन्छ, इन्ट्रेस्ट नहुने आफ्नो बाटो लाग्नुहुन्छ, त्यही भएर केही समस्या छैन। अनि पैसाको कुरा गर्नुहुन्छ भने कस्तो हो त पैसा, थाइल्यान्डको पैसा नेपालको भन्दा महँगो सस्तो कस्तो हो भन्नुहुन्छ भने जस्तो नेपालको 4 रुपियाँ चाहिँ थाई बाट 1 रुपियाँ हुन्छ लगभग है। अलिकति थोरै पैसाहरूको कमी छ, जे होस् क्यालकुलेट गर्दा त्यसरी गरौँ न। तपाईँले 4000 लिएर आउनुभयो भने नेपालको 4000 ल्याउनु भयो भने थाइल्यान्डको भाट चाहिँ 1000 हुन्छ। अनि त्यो 1000ले पनि धेरै कुराहरू गर्न सकिन्छ। जस्तो रुमहरू चाहिँ नर्मल्ली 200 भाटदेखि भनेको नेपाली 800देखि 600-800 भाटसम्म, लगभग 1000 भाटसम्म नर्मल्ली होटलहरू पाइन्छ। हजारै भाट पऱ्यो भने पनि 4000मा होटल पाइयो नि त, त्यस्तो छ। अनि ती कुराहरू र अर्को कपडाको कुरा गर्नुहुन्छ भने एकदम क्वालिटीको, जस्तो हामीले चाइनामा हेरेका थियौँ, चाइनाको कपडाभन्दा थाइल्यान्डको कपडा चाहिँ एकदम क्वालिटीका क्या, त्यो पायौँ होइन। अनि सस्तो पनि पायौँ। जस्तो नेपाली 700-800मा राम्रै क्वालिटीका जस्तो सामान्य टी सर्ट अनि हाफ प्यान्टहरू पाइने, त्यो एकदम राम्रो लागेको अर्को कुरा मलाई। यहाँनिर चाहिँ के रहेछ, मन्डी जस्तो रहेछ क्या हो, ए मन्डी नै रहेछ यहाँ। यस्तो मन्डीहरू छ सर। र रातिमा चाहिँ अलिक कम हुँदो रहेछ यतातिर, मान्छेहरू हुनुहुन्छ यहाँ होइन। अनि म चाहिँ उताको गल्लीबाट छिरेको, यता चाहिँ यस्तो रहेछ। यो पनि सर हेरौँ न त होइन, सर हेरौँ के के रहेछ कसो रहेछ। अनि हामी बसेको चाहिँ म उताडी यसरी घुमेर आएँ, ठ्याक्कै यता पछाडिपट्टि पर्छ, पत्ता त म लगाइहाल्छु। अब यहाँ चाहिँ के छ भने भर्खरको जस्तो 14, 15, 16 वर्षको युवा युवतीदेखि लिएर 70, 75 वर्षको वृद्ध बुबा आमासम्म पनि आफ्नो व्यापार गर्ने, व्यवसाय गर्ने, नलजाउने, सानो कुरा पनि आफ्नै व्यापार गर्ने, जस्तो थोरै चिकन राखेर अथवा थोरै मासु राखेर त्यसलाई विभिन्न आइटम बनाएर बेच्ने, त्यस्तो त्यस्तो होइन। धेरै कुराहरू जस्तो थाई फुडहरू पनि त्यसैलाई बाहिर बसेर नर्मल्ली खानेहरूको लागि चाहिँ सस्तोमा पाइने कि, जस्तो ठेलाहरूमा गएर खायो भने सस्तोमा पाइने। पानी पनि पऱ्यो हल्का, यसलाई अलि इन पनि गरौँ। रातिमा चाहिँ हल्का गफ गाफ जस्तो पनि भयो, तपाईँहरूसँग कुराकानी कनेक्ट, तपाईँहरूको कमेन्टको रिप्लाई पनि गर्नु थियो मलाई। ती कमेन्टहरू पनि लगभग धेरै जस्तो आए, कसैका कमेन्ट कुनै विषय आएका छैनन् भने हजुरले भन्नुहोला, त्यो विषयमा पनि म अर्कोचोटि फेरि भिडियोमा बोल्नेछु। यता चाहिँ हल्का पानीको महसुस चाहिँ धेरै दिनपछि भयो, नत्र पानीको महसुसै नहुने, पानी नै नपर्ने। ब्याङ्ककतिर चाहिँ गर्मी पनि छ। अब जस्तो थाइल्यान्ड भन्नासाथ धेरैलाई चाहिँ थाई मसाज एकदम फेमस। अनि दुईवटा चिजले चाहिँ थाइल्यान्ड एकदम फेमस, एउटा थाई मसाज, अर्को चाहिँ तपाईँको थाई फुड। थाई फुड चाहिँ अब थाई मसाजको बारेमा, अब मसाज हो शरीरलाई गर्न इन्ट्रेस्ट हुनेले राम्रो छ, त्यसलाई नेगेटिभली लिनु पनि परेन होइन। अनि अर्को थाई फुड, थाई फुड मनपर्नेलाई चाहिँ औधी मिठो पनि र कस्तो भने हेल्दी पनि के। जस्तो नेपाली खानाहरू खाइसके पछाडि अलि हेभी खाना खायो, धेरै खायो भने कस्तो हुन्छ भने त्यो एकदम पछिसम्म अमन हुने, बेलुका साँझ खायो भने सुत्नै गाह्रो के हुने, त्यस्तो खाले हुन्छ नि त। तर यहाँ थाई फुडहरू चाहिँ त्यस्तो हुँदैन। थाई चाइनिज फुडहरू जति खायो खाइन्जेल खायो खायो खायो, जति खान सक्यो खायो, अनि अरू चाहिँ समस्यै नगर्ने कि, त्यसले पेट फुल्नेदेखि ग्यास्ट्रिक बनाउनेदेखि लिएर त्यस्तो अप्ठ्यारो असहज भए जस्तो हुँदैन भने त्यस्तो हुँदो रहेछ। अनि यहाँको एकदमै फेमस थाइल्यान्डको चाहिँ 7-Eleven। 7-Eleven चाहिँ प्रत्येक चोक चोकमै जस्तो 7-Eleven छ। अनि 7-Eleven हुनुको फाइदा के हो भने तपाईँलाई मन लागेको कुरा चाहिँ गएर फ्याट्टै किन्न पाइन्छ। डिपार्टमेन्टल स्टोर जस्तो ट्याक्क गयो, मन लागेको कुरा फ्याट्ट किन्यो अनि खायो, सस्तो पनि, सामान्य किनेर खान मिल्ने। अनि त्यो छ धेरै चाहिँ 7-Eleven को फाइदा त्यही छ। विशेष भिडियोहरू आउँदैछन् होइन, यो चाहिँ यसो तपाईँहरूसँग गफगाफ गर्नको लागि पनि एउटा माध्यम बनाएको हो मैले होइन। भिडियोहरू एकदम धेरै आउँदैछन्, अझै लगभग 15 दिन बस्छौँ, 15-16वटा 20वटा भिडियोसम्म आउन सक्छन्। सिरियल्ली देखेका सबै कुराहरू देखाउनेछौँ। यसरी दुई तले बसहरू पनि एकदम मजाले चल्छ। बाटोघाटो अहिलेसम्म मैले देखेको चाहिँ जहाँ तहीँ पनि सबै बाटो पिच होइन, राम्रो बाटो। अनि धेरै देशहरू विकास हुनुको पहिलो कारण चाहिँ बाटो नै हो जस्तो लाग्छ कि मलाई। बाटो जहाँ पनि पुग्यो भने चाहिँ हरेक कुराहरू सहज, उत्पादन गर्न पनि सहज, बिक्री वितरण गर्न पनि सहज, हस्पिटल बिरामी हुँदा सहज होइन, टुरिस्टहरू आउँदा घुम्न आउँदा सहज, त्यो हुने त्यो चाहिँ विशेष पाटो हो। अब यी कुराहरू सधैँ आफ्नो देशको कमजोरी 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 भनिरहनु भन्दा पनि अब होला बिस्तारै कुनै दिन भयो भने हामी त यसै नै खुसी छँदैछौँ। देश त स्वर्गै छ, अलिकति तालमेल नमिलेको मात्रै हो होइन। ल जोडिँदै गर्नु होला, युट्युबमा भिडियो आउँछ रेगुलर। शक्ति कुमार गोदार, तपाईँहरूको माया ममता उस्तै रहिरहोस्। अहिलेलाई सबैजनालाई गुड नाइट, फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.
तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि।